साइन्समा फिजिक्स, केमिस्ट्री र बायोलोजी। सिमिलरली हामी म्याथमेटिक्स पढिरहेछौँ र इङ्ग्लिस आजदेखि स्टार्ट गर्छौँ। अब यसमा कुनै कुनै कलेजमा जिके र आइक्यू पनि सोध्ने गर्छ, त्यो जेनरल नलेज, जेनरल क्वेसनहरू हुन्छ। त्यो अब क्विज बुकमा पहिल्यैदेखि पढेको या अहिले भएको कुराहरू सोध्ने गरिन्छ, त्यो त्यसमा हामी जाँदैनौँ। त्यसमा म्याथ र म्याथ पनि खासमा आइक्यू हुँदैन, जिकेहरू हुन्छ, केही केही फ्याक्टहरू हुन्छ, यस्ता वैज्ञानिकहरूको नाम के हो जुन तिमीहरूले सुनेकै हुन्छ, धेरै गाह्रो पनि हुँदैन। सो हामीले साइन्सको फिजिक्स, केमिस्ट्री, बायोलोजी अब पढि नै रहेछौँ राम्ररी, म्याथमेटिक्स पनि पढिरहेछौँ। अब इङ्ग्लिसलाई के गर्ने त? इङ्ग्लिस पनि एउटा इम्पोर्टेन्ट कुरा हो इन्ट्रान्सका लागि, +2 इन्ट्रान्स इक्जाम। सो हामी त पढिरहेछौँ +2 इन्ट्रान्स इक्जामको लागि। सो इङ्ग्लिसमा के हुन्छ भन्दाखेरि अब जस्तै हामी फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्समा +2 entrance, +2 entrance plus +2 entrance plus के पनि गर्छौँ त, ब्रिज कोर्स भनेको 11 12को कुराहरू पनि त्यसमा ल्याउँछौँ होइन, किनभने 11 12मा पनि इजी होस् भनेर हामीले ब्रिज गर्न खोजेको ब्रिज कोर्समा। सो र ब्रिज कोर्स 11 12को कोर्समा पनि, 11 12को कोर्समा पनि एकदम बेसिक कुराहरू इन्ट्रान्समा कुनै कुनै कलेजले सोध्ने गर्छ। That's why हामी +2 इन्ट्रान्स र ब्रिज कोर्सको लागि यो सब्जेक्टहरू पढिरहेछौँ। तर अब इङ्ग्लिसमा त्यस्तो केही छैन, 11 12को कुरा आउँछ, किनकि बच्चैदेखि पढेको त्यही कुरा हो, मात्रै लेभल अप भएको हो। सो इङ्ग्लिसमा गएर पनि हामी फेरि त्यही प्यासेज पढ्छौँ, त्यही ग्रामर पढ्छौँ, त्यति नै पढ्ने हो। 11 12मा गएर थोरै थोरै लेभल एडभान्स हुने हो, त्यो 11 12मा गएर भइहाल्छ। अहिले इङ्ग्लिसमा सोध्ने भनेको केही 11 12को आउँदैन, सबै 9 10सम्म पढेको एकदम सिम्पल सिम्पल कुराहरू आउँछ। सो हाम्रो कन्टेन्टहरू के के छ त, हाम्रो के के पढ्नुपर्छ त? सबभन्दा पहिले हामीले रिडिङ कम्प्रिहेन्सन। सो म यसमा कसरी पढाउँछु भन्दाखेरि हाम्रो एप्रोच के हुन्छ भन्दाखेरि मैले भन्न खोजेँ, हाम्रो यसमा एप्रोच के हुन्छ, हामी ठ्याक्क ठ्याक्क जुन क्वेसन सोध्ने गर्छ त्यो क्वेसनहरूको बारेमा पढ्छौँ। 8 क्वेसन्स, बेसिक कन्सेप्ट, जस्तै आर्टिकल भयो, कहाँ अयन्दा लाग्छ थाहा छ, स्टिल त्यसलाई नै हामी रिभाइज गर्छौँ र क्वेसन प्र्याक्टिस गर्छौँ। सो इङ्ग्लिसको लागि मोस्ट इम्पोर्टेन्ट कुरा हो क्वेसन प्र्याक्टिस, क्वेसन प्र्याक्टिस र लर्निङ, याद गर्ने, रिमेम्बरिङ। के याद गर्ने भन्दाखेरि अहिले हाम्रो कुरा आउँछ। र हामी इङ्ग्लिसलाई धेरै टाइम पनि दिनेवाला छैनौँ। यहाँ 4देखि 5 या 6 क्लास म्याक्सिमम् हुन्छ हाम्रो, जसमा हामी ग्रामरका पाठहरू केही केही पढ्छौँ। र इङ्ग्लिसको पाठमा भन्दाखेरि अब रिडिङ कम्प्रिहेन्सनमा के हुन्छ भन्दाखेरि प्यासेज दिएको हुन्छ, त्यसबाट एन्सर लेख्नुपर्ने हुन्छ, टिक हान्नुपर्ने हुन्छ। यो मलाई लाग्दैन खासै गाह्रो छ, यसमा मलाई केही पढाउनु पर्छ भन्ने मलाई लाग्दैन रिडिङ कम्प्रिहेन्सनमा चाहिँ। अब के हुन्छ रिडिङ कम्प्रिहेन्सनमा भन्दाखेरि प्यासेज दिएको हुन्छ, त्यही मध्ये त्यही भित्रबाट केही क्वेसन सोधेको हुन्छ with option, that makes more easy. 10 क्लासमा पढ्दासम्म हामीले प्यासेज सल्भ गर्दा हामीलाई एन्सर क्वेसनहरू सोध्नुहुन्थ्यो, त्यसपछि यहाँ आएर हामीले एबिसिडी भनेर अप्सन हुन्छ चुज गर्नुपर्ने। सो that's why हामी प्यासेज पढेर आरामले बुझ्न सक्छौँ। यसको टेक्निक दिँदा मैले के भन्छु भन्दाखेरि, दुईचोटि पढ, एकचोटि समझमा आएन दुईचोटि पढ, त्यसमा पनि समझमा आएन भने क्वेसन हेर र क्वेसन बेसिसमा पढ। क्वेसन पहिले पढिहाल, के के क्वेसन छ निहालिहाल र त्यसै अनुसारले कम्प्रिहेन्सन दुईचोटि पढ, अनि कुनै पनि कम्प्रिहेन्सन तिम्रो बिग्रिँदैन। तिमी ट्राई गरेर हेर्ने, कम्प्रिहेन्सनहरू सल्भ गर्ने, 10वटा कम्प्रिहेन्सन सल्भ गर्यो भने ठ्याक्क तिमीले कम्प्रिहेन्सनमा मार्क पायो। अब ग्रामर पार्टमा हामीले धेरै कुराहरू छ। ग्रामर पार्टमा के के छ भन्दाखेरि यसमा इम्पोर्टेन्ट कुराहरू पनि छ, एकदम इजी इजी कुराहरू पनि छ। अब त्यसमा पनि मैले अब भित्र गइनँ, अहिले धेरै कन्टेन्टहरू पनि मैले लेखिनँ। आज जो म कुरा डिस्कस गर्छु नि त्यति मात्रै मैले भन्न खोजेँ। अब के हुन्छ भन्दाखेरि यसमा causative verb, voice, article, tag question, conditional, speech, choice of वर्ड्सहरू हुन्छ। अब मैले यहाँभन्दा रिडिङ कम्प्रिहेन्सन पछि म ठ्याक्कै कहाँ गएँ, भोक्याबुलरीमा गएँ। भोक्याबुलरी अब यो पनि मैले पढाइराख्नु पर्दैन। किन पढाइराख्नु पर्दैन भन्दाखेरि मैले भन्छु यहाँ आएर भोक्याबुलरी भनेको सोध्ने भनेको सिङ्गल वर्ड्स। अब के हुन्छ भन्दाखेरि सिङ्गल वर्ड्स भनेको कुनै वर्ड मिनिङ दिएको छ र अप्सनमा एबिसिडी दिएको छ, जे पनि हुनसक्छ। यो वान वर्डको सिङ्गल वर्डको यहाँ मिनिङ दिन सक्छ, या मिनिङ दिएर यहाँ चारवटा सिङ्गल वर्डको अप्सन दिन सक्छ। सो त्यहाँबाट हामीले त्यो कुराहरू किताबहरूबाट पढेर त्यसको मसँग जति रिसोर्सेस छ त्यति म तिमीहरूलाई नोट्स बनाएर पठाइदिन्छु यो पुरै भोकेबुलरीको। सो अरू क्वेसनहरूमा प्र्याक्टिस गर्दा कुन एन्सर छ त्यो सेटहरू पनि हामीले पहिले पठाइदिइसकेको छौँ। 26-27वटा सेट हामीले त्यहाँ राखिदिइसकेको छौँ वाट्सएपमा ग्रुपमा। That's why के हुन्छ भन्दाखेरि सिङ्गल वर्ड्स भनेको धेरै ठुलो मिनिङलाई एउटा वर्डको 4-5वटा वर्डमा हुने मिनिङ या 4-5वटा वर्डलाई समेटेर त्यसको मतलब के छ भन्दाखेरि सोध्ने गर्छ। या त सिङ्गल वर्ड दिएर धेरै वर्ड भएको एन्सर चारवटा एन्सर अप्सनमा दिन्छ, या त भाइस भर्सा है त। सिमिलरली एनालोगी, अब यो तिमीहरूलाई अलि बुझ्ने कुरा हो। एनालोगी भनेको बुझ्ने कुरा पनि होइन, एकदम इजी हुन्छ। जस्तै चारवटा अप्सन दियो, यसमा चुज गर्नु पर्यो। अब लयर भनेको त कोर्टमा काम गर्ने हो, यसलाई नै लयर भनेको त्यसको वर्क प्लेस भयो, यो लयर जब भयो त्यसको वर्क प्लेस कोर्ट भयो। त्यसरी नै टिचर स्कुल। सिमिलरली यसरी नै म्याङ्गो के छ त फ्रुट। सो यसलाई हामी यस्ता यस्ता टर्मलाई एनालोगी भन्छौँ। त्यो तिमी प्र्याक्टिस गर्छौ भने तिमीहरूले ठ्याक्कै थाहा पाउन सक्छौ कुन कुनबाट रिलेटेड छ र कुन कुनसँग रिलेटेड छैन। सो एनालोगी भनेको त्यही हुन्छ। यसका पनि म केही इक्जाम्पलहरू तिमीहरूलाई पठाइदिन्छु। सिमिलरली यहाँ सिनोनिम्स भनेको सिधा त्यसकै अर्को मिनिङ दिने, सेम मिनिङ दिने अर्को वर्ड, र एन्टोनिम भनेको त्यसको उल्टा मिनिङ दिने वर्ड। सो सिनोनिम एन्टोनिम हामीलाई याद गर्नै पर्छ, सिनोनिम एन्टोनिम हामीलाई याद गर्नै पर्छ, सिङ्गल वर्ड पढ्नै पर्छ, एनालोगी त हामी बुझ्छौँ। सो यो चारवटैको नोट्स म तिमीहरूलाई बनाएर पठाइदिन्छु। अरू तिमीहरूसँग जे बुक छ, जति क्वेसन एन्सर छ, सबैमा इङ्ग्लिसमा गएर सिनोनिम एन्टोनिम एनालोगी र सिङ्गल वर्डमा के सोधेको छ त्यो गएर प्र्याक्टिस गर्नु, हेर्नु त्यसको मतलब के छ भनेर। किनकि भनेको यो भनेको सबभन्दा इम्पोर्टेन्ट हो र यसमा पढाउने भनेको के होइन, याद गर्ने पढ्ने, याद गर्ने पढ्ने। सो भोक्याबुलरीमा यति कुरा चाहिँ हो। अब मैले धेरै टाइम वेस्ट नगरी यो रिडिङ कम्प्रिहेन्सन र भोक्याबुलरी पछि मैले के भने भन्दाखेरि यो दुइटै तिमीहरूले आफै पढ्ने हो। अझै म सबै ग्रामर पार्टहरू चाहिँ एकचोटि म कभर गर्छु। कति छ धेरै कन्सेप्टहरू पनि, हरेक कन्सेप्टहरू दिनु पर्दैन, एकदम इजी इजी कुराहरू मैले सबमा यहाँ पढाउँछु र क्वेसनहरू पनि देखाउँछु कस्ता टाइपको क्वेसनहरू आउँछ। सो आजको हाम्रो फर्स्ट टपिक हुन्छ कजेटिभ भर्ब। कजेटिभ भर्ब, भर्ब भनेको त हामीलाई थाहा छ, भर्ब भनेको त हामीलाई थाहा छ, मैले फेरि पनि भनिराख्नु पर्दैन। सो कजेटिभ भर्ब भनेको यसले के गर्छ भन्दाखेरि used to indicate that one person, एउटा मान्छेले, that one person causes a second person to do something for the first person. If मैले तिमीलाई केही काम गर्न लाए, म फर्स्ट पर्सन भएँ, तिमी सेकेन्ड पर्सन भयो, सो आफ्नो लागि मैले कुनै तिमीलाई काम गर्न लाएँ भने त्यहाँ जुन वर्ड, त्यहाँ जुन भर्ब युज हुन्छ त्यसलाई हामी कजेटिभ भर्ब भन्छौँ। अब के हुन्छ भन्दाखेरि have, get र मेक, यो भनेको हाम्रो मेन कजेटिभ भर्बहरू हो, कजेटिभ भर्बहरू हो, यहीहरू युज हुने गर्छ खासमा। सिमिलर वेमा हामी के भन्छौँ भन्दाखेरि लेट र हेल्प, लेट र हेल्प यो दुइटै कजेटिभ भर्ब त होइन, कजेटिभ भर्ब त होइन, तर कहिलेकाहीँ function or acts as causative verb, functions or acts as causative verb भनेर हामी भन्छौँ, functions or acts as causative verb. अब यसको स्ट्रक्चरमा जाउँ। स्ट्रक्चरमा जाँदाखेरि एक नम्बरमा के छ भन्दाखेरि हामीलाई के थाहा छ, गेट र have, get and have को स्ट्रक्चरमा जाँदा हामीले के भन्छ भन्दाखेरि हाम्रो फर्स्ट स्ट्रक्चर हुन्छ सब्जेक्ट प्लस ह्याभको सबै ह्याज, have, had. अब ह्याज र ह्याभ हामी कहाँ लाउँछौँ? प्लुरल वर्ड भयो भने ह्याज लाउँछौँ, सरी प्लुरल वर्ड भयो भने ह्याभ लाउँछौँ, सिङ्गुलर वर्ड भयो भने ह्याज लाउँछौँ, र त्यही पास्ट कुरा पास्टमा देखाउनु पर्ने भयो भने हामीले ह्याड लाउँछौँ। यो भनेको ह्याभ भर्बको तिनवटा फर्म हुन जान्छ। त्यसपछि हामीले एजेन्ट युज गर्छौँ। एजेन्ट भनेको जसलाई हामी काम लाउँछौँ नि, सो त्यसलाई नै हामी एजेन्ट भन्छौँ। सो एजेन्ट भनेको त्यो हो, प्लस इन्फिनिटिभ हुन्छ। यो इन्फिनिटिभ भनेको केही धेरै नसोच्ने, इन्फिनिटिभ भनेको basic form of verb, basic form of verb भनेको अझै जेनरलाइज टर्ममा हामी यसलाई V1 भनेर पनि भन्न सक्छौँ, या त जे भर्ब दिएको हुन्छ त्यही भर्बलाई हामी युज गर्छौँ इन्फिनिटिभ भनेको। सो यो हाम्रो फर्स्ट स्ट्रक्चर भयो भने सेकेन्ड स्ट्रक्चर के हुन्छ त, सिमिलरली if यस्तैमा एजेन्ट, हामीले एजेन्ट छ त्यहाँ भने र गेट युज गऱ्यौँ भने गेटको तिनवटै फर्म गेट, गेट्स, गट, यो भनेको पास्ट सिम्पल र सरी पास्ट पार्टिसिपल अनि सिम्पल अनि सिम्पलको V1 र V5। So हामी जेनरली तिनवटा भर्ब युज गरिरहेको हुन्छौँ, V1 V3 V5, V1 V3 V5, V2 V1 V2 V5। So अब subject plus get got got plus seven agent भयो भने ठ्याक्कै इन्फिनिटिभ लाग्दैन कि टु इन्फिनिटिभ लाग्ने गर्छ। सो हामीले फर्स्ट कुरा फर्स्ट स्ट्रक्चरमा के पायौँ भन्दाखेरि इफ हामी कजेटिभ भर्ब युज गर्दा ह्याज have had use गर्छौँ, ह्याज have had use गर्छौँ, एजेन्ट पनि छ भने इन्फिनिटिभ युज हुन्छ। सिमिलरली सब्जेक्टमा गेट गेट्स गट छ र एजेन्ट पनि छ भने हामी टु इन्फिनिटिभ युज गर्छौँ। इक्जाम्पल, फर्स्टको इक्जाम्पल लिँदा हामी के लिन सक्छौँ त? My sister had a maid work in the kitchen. So यहाँ हेर त, सब्जेक्ट के छ? Subject my sister had use भएको छ भनेको ह्याज have मेडको ह्याड युज भएको छ र यो मेड भनेको हाम्रो यहाँ एजेन्ट भयो र एजेन्ट छ भने हामीलाई के थाहा छ? हेड युज भएको छ र एजेन्ट छ भने इन्फिनिटिभ लाग्छ, भर्बको इन्फिनिटिभ फर्म वर्क हो। सो वर्क हामीले युज गर्यौँ। सिमिलरली यो सेकेन्डको इक्जाम्पल लेख्दा हामीले के लेख्न सक्छौँ त? I got my friend to write an essay, to write an essay. So यहाँ हामीले के थाहा पायौँ त? यहाँ हामीले के थाहा पायौँ त? यहाँ मैले ह्याड युज गर्दा एजेन्ट थियो, मैले पेन चेन्ज गरेँ, यहाँ मैले ह्याड हुँदा एजेन्ट युज गरेँ भने इन्फिनिटिभ लाग्यो, तर यहाँ गट छ, गेटवाला भर्ब छ, यहाँ my friend भनेको एजेन्टले काम गरिरहेको छ भने हामी के युज गर्छौँ? टु इन्फिनिटिभ युज गर्छौँ। सो यो हाम्रो कजेटिभ भर्बको फर्स्ट फर्म हुन जान्छ। सिमिलरली यो के भयो भन्दाखेरि get and have having agent with agent. So अब बी नम्बरमा के हुन्छ भन्दाखेरि get and have, get and have दुइटै त्यही भर्ब। हामीले के गरेको थियौँ? मेक, गेट र have causative verb छ, त्यसैमा गेट र ह्याभ छ with object. Get and have with object छ भने, विथ अब्जेक्ट छ भने हाम्रो फर्स्ट नम्बरको प्राइमरी स्ट्रक्चर के हुन्छ? Subject plus has have had, easy भयो, has have had plus object, object भयो, अब्जेक्टवाला प्लस V3 हुन्छ यहाँ। सिमिलरली अर्को स्ट्रक्चर के हुन्छ? If get got get छ भने यहाँ पनि केही चेन्ज हुनेवाला छैन, अब्जेक्ट छ भने त्यस्तो फर्ममा get gets got plus object plus V3 नै हुन्छ, अब्जेक्ट प्लस V3 नै हुन्छ। अब इक्जाम्पल लेख्दा, हामीले इक्जाम्पल्स लेख्दा यसमा के लेख्न सक्छौँ त? एक नम्बरको example, I had my job done yesterday. So यहाँ हामीले के थाहा पायौँ? यहाँ हामीले के थाहा पायौँ? मैले I had त ठिक भयो। अब यहाँ एजेन्ट त छैन, एजेन्ट छैन, यो के हो? अब्जेक्ट हो। माई जब भनेको अब्जेक्ट भयो, एजेन्ट भएन। That's why object भएको कुरा हामीले त्यसपछि V3 use गर्छौँ, त्यही भएर हामीले V3 use गर्यौँ। सिमिलर वेमा सेकेन्डको इक्जाम्पल लेख्दा हामीले के लेख्न सक्छौँ त? My dad got his letters type, got his letters typed. So यहाँ पनि मैले के हेरेँ भन्दाखेरि my dad भनेको सब्जेक्ट भयो, गट छ र his letter भनेको त एजेन्ट छैन, कुनै मान्छेलाई त म लगाएको छुइनँ, that's why this is not agent. Agent भएन भने त्यो के हो? अब्जेक्ट हो। अब्जेक्ट छ भने हामीले V3 use गर्छौँ, that's why use typed. So हामीले यहाँबाट सेकेन्ड स्ट्रक्चर पनि थाहा पायौँ। अब थर्डमा के हुन्छ भन्दाखेरि मेक भर्ब युज हुँदा गेट र ह्याभको दुईवटा केस पढ्यौँ, get and have with agent, get and have with object. अब हामीले मेकको कुरा गर्छौँ र यसले के गर्छ भन्दाखेरि यो कहाँ युज हुन्छ? जब use to make someone do something, कसैलाई हामी केही काम गर्न लाउँछौँ भने त्यहाँ यो use someone to do something, use for someone, use to make someone, use to make someone to do something भनेर हामीले भन्छौँ। कुनै मान्छेलाई केही कुरा गर्न लायौँ भने हामीले मेक कजेटिभ भर्बको युज गर्छौँ र यसको general structure subject plus make makes made, make makes made plus agent plus infinitive. Easy, केही नै गर्नु परेन। अब यसको इक्जाम्पल लेख्दा के थाहा पायौँ हामीले त? एउटा John makes Julia wash his clothes भनेको यसमा के भयो भन्दाखेरि जोन भन्ने मान्छेले जुलिया भन्ने मान्छेलाई काम गर्न लायो। That's why we use causative verb make. र स्ट्रक्चर भनेको सेम हाम्रो फर्स्ट केसमा जति पढेको थियौँ सेम लेभलको स्ट्रक्चर हुन जान्छ। सो हामीले तिनवटा केस पढ्यौँ, गेट र have, get र ह्याभ एउटा एजेन्ट भएको, एजेन्ट भयो भने ह्याभवालामा इन्फिनिटिभ लाग्छ, गेटवालामा टु इन्फिनिटिभ लाग्छ, अब्जेक्टवाला भयो भने V3 लाग्छ, V3 लाग्छ। सिमिलरली हामीले मेकको कुरा पढ्यौँ, मेक भनेको सिमिलर टाइप अफ स्ट्रक्चर जहाँ मेक मेड मेड्स पछि हाम्रो इन्फिनिटिभ नै लाग्छ। सो मेकमा इन्फिनिटिभ लाग्यो, ह्याभमा इन्फिनिटिभ लाग्यो, गेटमा टु इन्फिनिटिभ लाग्यो, किनकि यो तिनटैमा एजेन्ट छ र एजेन्ट नभएको केसमा अब्जेक्ट नभएको, सरी एजेन्ट नभएको खण्डमा अब्जेक्ट भएको खण्डमा हामीले के युज गर्छौँ? V3 use गरेका हुन्छौँ। सो अब हामीले यहाँबाट यति कुरा थाहा पायौँ। योभन्दा धेरै कन्सेप्ट पनि दिनु पर्दैन, यति नै क्वेसन आउने हो। म अब यहाँ एउटा क्वेसन देखाइदिन्छु ल। ओके, इमेजेस ल, ओके, ल यहाँ यसलाई यतातिर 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 यतातिर, ल ल एमसिक्यूमा जाँदा हामीले ठ्याक्क अब त्यही कुरा रिभाइज गरौँ है त। ल रिभाइज गरौँ। के हुन्छ भन्दाखेरि के छ, I got my uncle. अब मेन्डको कुन फर्म यहाँ लाग्छ? अप्सन दिएको छ the pressure cooker भनेर भनिरहेको छ। अब हामीलाई के थाहा छ त? I got my uncle, got verb छ, यो गट छ भनेको गेटवाला युज भयो। My uncle भनेको एजेन्ट छ र एजेन्ट छ र गेटवाला भर्ब युज भएको छ भने हामीले के युज गर्थ्यौँ भन त?
Plus V1.
हजुर हजुर,
To plus V1.
Yes, to mend भनेको केही गर्नु पर्यो त यसमा? केही नै गर्नु परेन। हामीले ठ्याक्कै स्ट्रक्चर हेर्ने र के लाउनु छ त्यो लाउने अनि हाम्रो सकिन्छ। अब अर्को क्वेसनमा जाँदा I had, had भनेको यहाँ ह्याभवाला भर्ब युज भयो, my mother भनेको फेरि एजेन्ट भयो र ह्याभ र एजेन्ट भएको खण्डमा हामीले कुन के युज गर्छौँ भन त?
Infinitive.
Infinitive use गर्छौँ भने टूको के एन्सर हुन्छ?
Was. C number.
Yes, C number, good. Similarly, his remarks made Rosie burst into tears. His remarks subject भयो, मेड भनेको मेकवाला भर्ब भयो, रोजी भनेको एजेन्ट भयो। अब यसमा हामीले के युज गर्छौँ?
Infinitive.
के हुन्छ एन्सर?
C.
हजुर हजुर,
Option C.
Good. केही गर्नु परेन, त्यतिकै त्यही चार पाँचवटा स्ट्रक्चरमै पुरै पोजिटिभ भर्ब डिपेन्ड भएको हुन्छ। अब I shall have my hair, I shall have, have छ भनेको ह्याभवाला भर्ब फर्म छ र my hair भनेको अब्जेक्ट छ भने यो केसमा वासको कुन फर्म लाग्छ? भर्बको वास भर्बको कुन फर्म लाग्छ?
Verb 3.
Okay, के हुन्छ answer?
Option B.
B, good. Similarly, I pushed the car and it moved. I pushed the car and it moved दिएछ भयो। I got, यो अब हाम्रो स्ट्रक्चर गेटवाला भर्ब छ, the car, I got the car भनेको कार भनेको यहाँ काम गरेको हो कि काम त्यसमाथि भएको हो? कारलाई त्यसले मुभ गरेको हो भने यहाँ कार एजेन्ट भएन, यहाँ के भयो? कार अब्जेक्ट भयो, अब्जेक्ट भयो। That's why I got the car के हुन्छ भन त?
Moved.
Move.
Option C.
Yes, भनेको हामीले पाँचवटा स्ट्रक्चर्स पढ्यौँ, फाइभ स्ट्रक्चर्स पढ्यौँ, गेट र ह्याभको युज पढ्यौँ, गेट र ह्याभको युज पढ्यौँ, गेट र ह्याभ कहाँबाट पढ्यौँ? विथ एजेन्ट पढ्यौँ र अर्को विथ अब्जेक्ट पढ्यौँ, विथ अब्जेक्ट पढ्यौँ र लास्टली हामीले मेक पढ्यौँ। सो यो मेकवाला फर्म, यो मेकवाला फर्ममा पनि एजेन्ट हुन्छ र गेट एन्ड ह्याभको विथ एजेन्टमा हामीले के लाउँछौँ त? ह्याभमा इन्फिनिटिभ, गेटमा टु इन्फिनिटिभ, मेकमा इन्फिनिटिभ र विथ अब्जेक्टमा V3। र चारवटा कुरा मात्रै यताउता खेल्ने हो र हाम्रो पोजिटिभ भर्बमा यतिकै नै हामीलाई सोध्ने गर्छ। सो अझै केही क्वेसन छ पोजिटिभ भर्बमा?